रबि दाई त्यो पृथ्वी नारायण शाह हो, त्यो राम हो, त्यो कृष्ण हो। कसैले आमाले भन्नुभएको छ रबि दाई हाम्रो कृष्ण हो, कसैले भन्नुभएको छ राम हो, 100% हो। हो कि होइन भन्नुहोस् त? अनि अर्को कुरा, रबि दाई निस्किँदै हुन्छ, हामी खुसी छौँ। कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन। कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन। टेन्सन नलिनुस्, कतिसँग पैसा छ होला, कतिसँग छैन। रबि दाईलाई हात समाउँदै भुइँको माटो टिपेर दिनुस्। रबि दाई मसँग यही छ, तपाईँ यही नेपालको सच्चा सपुत हो भनेर रबि दाई
तिमी गोठालो हौ रबि दाई, त्यसैले त हामीलाई भेडा। तिमी ज्योति हौ रबि दाई, त्यसैले त हामीलाई अन्धा बनाइयो।
उठाएर सुनाइदिनुहोस्, फोडिदिनुहोस् त्यो अदालतको ढोका, जसले गर्दा यो आवाजले अदालतको ढोका हल्लाइदिनुहोस्, सुकुल खोलिदिनुहोस्। रबि आउनेछ अब, रबि तपाईँहरूमा।
हामी सबैले रबि दाईलाई भेट्ने दिन होइन त? कस कसको मनमा खुसी छ? सबले हात, जो जसको मनमा खुसी छ उहाँले हात उठाउनु होला। नउठेको हात छैन रबिको साथ है। अब यसै बीचमा सुरक्षाको बहानाले प्रशासनले, यदि सुरक्षाको बहानाले प्रशासनले आज रबि दाईलाई यो मञ्चमा हामी खडा गर्न सकेनौँ भने यो सडक जाम हुनेछ।
76 वर्षको बुवा पनि आउनुहुन्छ, रबि दाई हुनुहुन्छ भनेपछि रबि यो देशको दाई बनिसके। जनताले भ्रष्ट नेताहरूलाई दाई भनिसके। अब त जनताले यो देशमा भ्रष्टहरूलाई, हत्याराहरूलाई दाई भनिसके। रबि लामिछाने 3 करोड नेपालीको दाई बनिसके।
न्याय र अन्याय के हो भनेर भोलि त्यही न्यायाधीशको अगाडि हामी पनि केही केस पर्यौँ भने खोज्दै जान्छौँ, हिजो रबि दाईलाई न्याय दिने न्यायाधीश हो कि होइन भन्नु। पुलिस प्रशासन एउटा वर्दी खोलेर बस्नु भएको चौधरी दाई भन्नुभयो, नानी हामीलाई पनि त रबि दाईलाई भेट्न मन छ भने मलाई यहाँको नियम पालना गर्न नपर्ने भए 1 किलो स्याउ किनेर लगेर रबि दाई भन्न मन छ नि, हामी पनि विवश छौँ, कसरी भनौँ भनेर भन्नुभयो। मैले उहाँलाई नै सलोट गर्दै भने, दाई तपाईँ पक्कै नै अन्यायमा परेकोलाई न्याय दिलाउनुहुन्छ, सायद तपाईँले बोल्न मिल्ने भएको भए 5 दिन म्याद थपिन्थेन, रबि दाई जानुस् भनेर पठाइसक्नुहुन्थ्यो। तपाईँले मिलेन त चित्त नदुखाउनुहोस्, भोलि त त्यो दिन आउँदैछ नि। म पनि विदेशमा बसेर कुट्टो कोदालो खनेर आएको हो बहिनी। आज मैले आर्मीको वर्दी पहिने कि हिजो त्यो सपुत गर्दाखेरि मैले अन्यायमा परेकोलाई न्याय दिलाउँछु र म सच्चाको साथ दिन्छु भनेर बोलेको थिएँ, तर म आज विवश छु, के गर्नु, मेरो जागिर यस्तै। त्यसैले कसैले पनि नेगेटिभ नआउँछन् भने लडाउन्, तर हामी झुक्दैनौँ, हामी वीर गोर्खाली हौँ। पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्दाखेरि लड्नु भएको थियो। रबि दाई त्यो पृथ्वी नारायण शाह हो, त्यो राम हो, त्यो कृष्ण हो। कसैले आमाले भन्नुभएको छ रबि दाई हाम्रो कृष्ण हो, कसैले भन्नुभएको छ राम हो, 100% हो। हो कि होइन भन्नुहोस् त? म त अझै अर्को अभिव्यक्त के गर्न चाहन्छु भने, हुन त म चितवनवासी भएर चितवनलाई फोकस दियो भनेर कसैले पनि नभनिदिनु होला। यहाँ बारा, काठमाडौँ अनेकौँ जिल्लाबाट आउनु भएको छ, उहाँहरूलाई म नमन गर्दै दुई शब्द राख्न चाहन्छु, किनकि मैले सुनेको कुरा यहाँ तपाईँहरू सामु अभिव्यक्त त पक्कै गर्न पाउँछु होला नि, पाउँछु कि पाउँदिनँ? चितवनलाई के भनिँदैछ रे थाहा छ? चितवन त एउटा अपराधी क्षेत्र भनिदिएकै छ रे। के हाम्रो चितवन अपराधी क्षेत्र हो त? होइन। कसरी भनिँदैछ त्यो पनि हजुरहरूलाई अवगत गराउँछु है। महेन्द्रको पालामा पनि यही चितवनमा घट्यो रे, मदन भैरवले हाई जलाइयो रे, भएन भनेर अहिले शालिग्राम पुडा सैनी जस्तो निडर पत्रकारले नै कुनै व्यवस्था मिलाएर चितवनै ल्याएर मारियो रे। तर के अन्यायमा मात्र निडर भएर हिँड्नेलाई मात्र मार्ने चितवन हो? होइन। अन्यायको विरुद्ध लड्नेलाई साथ दिने पनि चितवनवासीहरू धेरै हुनुहुन्छ।
यहाँ बुवा, उहाँको नाम जय बसात भट्टराई बुवाको पछाडि म बसिरहँदा मैले के मनन गरेँ थाहा छ? उहाँ बुवा आफै अशक्त हुनुहुन्छ, हिँड्न सक्नु भएन, तर पनि रवि दाई मेरो छोरा हो, रविको लागि म लड्नुपर्छ, म जानुपर्छ भनेर उहाँ आउनु भएको छ। उहाँलाई नै भव्य साथ स्वागत गरौँ हामीले कि उहाँले पनि अन्यायको विरुद्ध लड्ने एउटा साहस राख्नु भएको छ। सशक्त त आफ्नो शरीर थियो, तर उहाँको आत्मा होइन। जनताले राजा त मानिसक्यो, अझ पनि त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता भ्रष्टाचारीहरू, त्यस्ता घुसखोरीहरू छन् कि रवि दाईलाई कसरी ढलाम भनेर हिजो रवि दाईको विरुद्धमा ओर्लिने जनतालाई लाठीचार्ज गर्नको लागि हेटौँडाबाट मगायो, प्रहरी काठमाडौँबाट मगायो, तर आज रवि दाई निस्किनु भयो भने राज्यबाट मगाएर सुरक्षा दिनुपर्छ प्रशासनले, हो कि होइन? हामीलाई हाम्रो रवि दाईको सुरक्षा चाहिन्छ। यदि हाम्रो रवि दाईलाई केही भयो भने हामी कहाँ जान्छौँ? प्रशासन कहाँ, हो कि होइन? उनीहरूले एउटा भ्रष्टाचारीलाई मजाले सुरक्षा दिएर जान्छ भने 3 करोड जनताको मुटुमा बस्न सफल हुनुभएको रवि दाईलाई त सुरक्षा दिनु पर्यो नि। हो, हाम्रो माझमा हामी रवि दाई चाहन्छौँ, तर त्यसै होइन, सेक्रोटीको भरमा, सेक्रोटीको भरमा अगाडि पछाडि हाम्रो रवि दाईको अगाडि सेक्रोटी होस् कि हाम्रो रवि दाईलाई ढुङ्गाले हान्यो भने जनतालाई लागे पनि रवि दाईलाई नलागोस्, त्यही जनताको वकालत गर्न आउनुहुन्छ रवि दाई, हो कि होइन भन्नुहोस् त? एउटा मालीले त नराम्रो फुललाई के देख्यो भने राम्रो फुल राखेर नराम्रो फुल फालिदिन्छ भने त्यो नेताहरूले त के गरेका छन् थाहा छ? राम्रोलाई फालेर नराम्रोलाई उक्साउने काम गरेका छन्। हामी त्यो चाहँदैनौँ। हामी जनता फुल हो भने रवि दाई जनताको माली हो। अन्यायको विरुद्ध लड्ने निडर पत्रकार रवि दाईलाई हामी अब अरू माग केही पनि गर्दैनौँ। रवि दाईलाई सेक्युरिटी देऊ। अनेक ठाउँबाट रवि दाई जहाँ जाँदा पनि रवि दाई पहिला एक्लै हिँड्नुहुन्थ्यो भने अब रवि दाईलाई नि म एउटा कुरो यही मञ्चबाट बिन्ती गर्छु, रवि दाई हजुर सेक्युरिटी बिना नहिँड्नुहोस् है। हिजो तपाईँलाई अमेरिकाबाट आएको भनेर के के लान्छना लगाए, आज तपाईँलाई निडर पत्रकार आत्मीय साथीको मृत्यु वरणमा तपाईँलाई चितवन ल्याएर अपराधिक भनेर घोषणा गर्न खोज्दा खोज्दै बल्ल बल्ल हामीले तान्न सफल भएका छौँ। फेरि पनि त्यो दिन आयो भने त हामीलाई के होला रवि दाई? कति चेली त बसिरहेका छन्, रवि दाई कहिले बाहिर निस्किनुहुन्छ र वाट्सएप भिडियो कल गरेर रवि दाईलाई सुनाउला। रवि दाई कति हर्षित भएर भन्नुहुन्छ, चेली म छु नआत्य, म छानबिन गर्छु, तिमीलाई पक्कै निकाल्नुहुन्छ। यति भन्दा भन्दै मलाई सीता बराल दिजूको बारेमा नि केही बोल्न मन लाग्यो। सायद सबैले हेरिरहनु भएको होला। सीता बराल दिजूले पनि खासै त्यस्तो नराम्रो भनेको जस्तो लागेको थिएन भिडियोमा, तैपनि सीता बरालज्यूलाई पनि समातेर लग्यो रे। एउटा काखे बालकको च्यापेर बसिरहेको रातिमा गएर पुलिसले समातेर लिएर गएर किन लग्यो त्यो पनि मलाई थाहा भएन। यदि सीता बरालज्यूले त्यस्तो नराम्रो केही काम गर्नु भएको थियो भने पनि रातिको अवस्थामा काखे बालकलाई छुटाएर त्यसरी ल्याएर ऊ नगरिएको भए हुन्थ्यो। आमाले हिजो मलाई भन्नुभयो, बहिनी तिमी कहाँ गयौ, सीता बराल दिजूको बारेमा नि बोलिदेऊ न भनेर भन्नुभयो। फेरि मलाई यही मञ्चमा आएर बोल्न बाध्य गरायो। अस्ति म बोलेर जाँदा कैयौँ कार्यकर्ताहरूले नि भन्नुभयो तिमीले बोलेका कुराहरू केही मन परेन। अनि मैले एन्सर दिएँ, कसैलाई मन परोस् नपरोस् भनेर म बोल्न आएको पनि होइन, म त न्यायको लागि लड्ने रविको लागि बोल्न आएको हो भन्दै यति भन्दै यहाँबाट बिदा हुन्छु। फेरि पनि बोल्न पाएँ भने धेरै कुरा राख्नेछु। हस्त धन्यवाद। अनि अर्को कुरा, रवि दाई निस्किँदै हुन्छ, हामी खुसी छौँ। कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन, कतिले फुलमाला ल्याउन पाउनु भएको होला, कतिले पाउनु भएको छैन। टेन्सन नलिनुहोस्, कतिसँग पैसा छ होला, कतिसँग छैन। रवि दाईलाई हात समाउँदै भुइँको माटो टिपेर दिनुहोस्, रवि दाई मसँग यही छ, तपाईँ यही नेपालको सच्चा सपुत हो भनेर रवि दाई हर्षित हुनुहुन्छ। हस्त धन्यवाद।
मैले अब यो मञ्च तिमीको त्यसैले त हामीलाई भेडा बनाइयो। तिमी गोठालो हौ रवि दाई, त्यसैले त हामीलाई भेडा बनाइयो। तिमी ज्योति हौ रवि दाई, त्यसैले त हामीलाई अन्धा बनाइयो। तिमी फुल्नु पर्छ ढकमक्क कमल बनेर, वा त आउँदैन। तिमी फुल्नु पर्छ ढकमक्क कमल बनेर, हामी हिलो बन्न हिचकिचाउँदैनौ। तिमी बिना अन्धकार भएको छ चारैतिर, तिमी मौन हौ रवि दाई औँसीको रातको, त्यसैले त खोजिरहेका छौँ हामी तिमीलाई, त्यसैले त खोजिरहेका छौँ हामी तिमीलाई। खतरो होर्डिङ आयो त यहाँबाट। तिमी सुन हौ रवि दाई, तिमी सुन हौ रवि दाई, त्यसैले त तिमीलाई गहना बनाइयो। शब्द कडा छ है। तिमी सुन हौ रवि दाई, त्यसैले त तिमीलाई गहना बनाइयो। लोभिएर चोर्न खोजिँदैछ तिम्रो सुन्दरता, जहाँ सुन्दरता हुन्छ त्यहाँ जोखिम हुन्छ। सत्य वचन, जहाँ सुन्दरता हुन्छ त्यहाँ जोखिम हुन्छ। डराएका तिमीदेखि पक्कै होइनन् तिम्रो आवाजदेखि, डराएका तिमीदेखि पक्कै होइनन् तिम्रो आवाजदेखि। त्यसैले त तिमीलाई अमुख बनाउन खोजिँदैछ, तर तिमी हरेस नखानु, शक्ति सङ्कलन गरेर बस्नु है। एक दिन विस्फोट हुनुपर्छ, एक दिन विस्फोट हुनुपर्छ। अनि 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 तहस नहस बनाउनु पर्छ यो मनलाग्दो तन्त्रलाई। तिमी कसैको भगवान बन्यौ, कसैका माइती। यो माइती भन्दा तीज पनि आएको भएर चेलीहरूको आवाज अझ बढी आइरहेछ। तिमी कसैको भगवान बन्यौ, कसैका माइती, त्यसैले त तिमी आज असुरक्षित छौ, किनकि तिमी ठुलो नेता र तिनका भरौटे बन्न सकेनौ। तिमी ठुलो नेता र तिनका भरौटे बन्न सकेनौ। केवल दिन दुखीको मलम मात्र बन्यौ, केवल दिन दुखीको मलम मात्र बन्यौ। रवि दाई केवल दिन दुखीको मलम मात्र बन्यौ। भ्रष्टाचारी हत्याराको सधैँ बाटो खन्यौ, भ्रष्टाचारी हत्याराको सधैँ बाटो खन्यौ। त्यसैले त दिँदैछौ जनता हामी रवि दाईलाई साथ, त्यसैले त दिँदैछौ जनता हामी रवि दाईलाई साथ। यदि तपाईँ पनि रबि लामिछाने दाईको साथमा हुनुहुन्छ भने एकपटक उठाइदिनु दुईटै हात। यति नै सक्यो होला कविता, होइन?